ज्यू लगायत बाल संगठनका पदाधिकारी सदस्यज्यूहरू र स्कुल व्यवस्थापन समितिका अध्यक्ष सञ्जय थापा लगायत पदाधिकारी साथीहरू र शिक्षक सङ्घका मोरङका जिल्ला अध्यक्ष शिवनारायण शिवराज कोइरालाज्यू लगायत सम्पूर्ण अभिभावकहरू, आज हामी यो 67-68औं दिन नेपालमा लकडाउन भएको हुनाले र मैले नेपाल बाल संगठनको तर्फबाट चाहिँ जर्मनका सामाजिक अभियन्ता गैर आवासीय नेपाली सङ्घका संरक्षक दयाराम पौडेलजीसँग मैले कुरा गरेका थिएँ। यस्तो अवस्था छ र हामीले चाहिँ अभिभावकहरू बच्चाहरूलाई चाहिँ केही सहयोग गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले खुसी भएर उहाँहरूको व्यक्तिगत रूपमा 50 घर परिवारलाई उहाँले दयाराम पौडेलजीले राहत पठाउनु भएको हो। र हाम्रै सम्मेलनकारीमा नेपाल बाल संगठनकै कोअर्डिनेसनमा चाहिँ हामीले आज यो वितरण गर्दैछौँ र तपाईँहरूलाई यो वितरण अरूलाई किन नगर्नुभएको भन्ने तपाईँलाई लाग्ला। हामीहरूले पहिलो प्राथमिकतामा चाहिँ एकदमै अप्ठ्यारो परेको साथीहरूसँग हाम्रो हेड सरले तपाईँहरूलाई सूचना दिएको छ। पछि फेरि त्यस्तै केही कतैबाट भयो भने फेरि अरू साथीहरूलाई हामी अरू चाहिँ यस स्कुलका अभिभावकहरूलाई हामी जानकारी गराएर फेरि पनि गराउने म कोसिस गर्दछु। र तपाईँहरू सबैजनाले हडबड नगरिकन बिस्तारो एक एकजना आएर चाहिँ यो लाइनमा यो लिइदिनु होला। र आज यस कार्यक्रमको लागि चाहिँ हाम्रा नेपाल बाल संगठनका अध्यक्ष अर्जुन निरौलाज्यूबाट चाहिँ शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता दाजु, यता मास्क गर्दैन, मास्क नेसेसरी छैन क्या अहिले। मास्क र एलर्जी भएर नेसेसरी छैन होला न।
ल एकजना आउनुहोस् न।
बरु हातमा चाहिँ नदिए हुन्छ, हातमा चाहिँ नदिनु दाजु, हातमा नदिनु, नदिनु दाजु, दाजु हातमा नदिनु।
हातमा नदिनु, भइसक्यो, छोडिदिनु भयो,
यो टिप्यो, ल टिप्यो एकजना, ल टिप्यो,
तपाईँले शुभारम्भ गर्नु।
ल एकजना, ल ल निस्किहाल्नु,
एकजना है बिस्तारै,
बिस्तारै आउनु, धेरै नगर्नु है,
र अर्को कुरा यहाँ बिस्कुटको लागि चाहिँ हाम्रो पुष्पा मुल्मीले पनि बिस्कुट वितरण गर्नुभएको छ है, उहाँलाई पनि नेपाल बाल
अलि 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 सुरु गरौँ न। ए रोक्नु न, रोक्नु, बिस्तारै बिस्तारै गर्नु।
बिस्तारै आउनु जानु, लेट जानु जानु,
संगठनको धन्यवाद छ। र आज यस कार्यक्रममा सहयोग गरिदिनु भएको हुनाले हाम्रा
बिस्तारै आउनु, बिस्तारै भिड नआउनु।
दयाराम पौडेलजीलाई नेपाल बाल संगठनको तर्फबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।
अलि भिड नगर्दैन, भिड नगर्दैन।
र यस्तै अरू दिनमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई नेपाल बाल संगठनको तर्फबाट धेरै नै धेरै धन्यवाद दिँदै र अभिभावक तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
सदस्य
यसै गरी विद्यालय यस बाल मन्दिर विद्यालय व्यवस्थापन समितिका सदस्य, जिल्ला बाल सङ्गठनका सदस्य आदरणीय दाइ दिनानाथ आचार्यलाई पनि यो लकडाउन र यहाँ परिरहेको असर र बालबालिका अहिले शिक्षाबाट वञ्चित भइरहेको अवस्थामा बाल मन्दिरले गरेको यो सराहनीय कामप्रति केही शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
जिल्ला बाल सङ्गठन। यो सर्वप्रथम त जुन हामीलाई सहयोग गर्नुभयो नेपाल बाल सङ्गठन जिल्ला कार्य समिति मोरङलाई, जुन एउटा देख्दाखेरि सानो सहयोग हो, तर यसले चाहिँ ठुलो सहयोगको रूपमा आज आएको छ, जसले यहाँका अभिभावकहरूले होइन, मलाई लाग्छ मोरङ जिल्लामा मोरङ जिल्लाभरिकै स्कुलहरूको अभिभावकहरूलाई जसरी नेपाल बाल सङ्गठनले यो सानो सहयोग गरेको छ, यसले उहाँहरूलाई यो विद्यालयप्रति झन् आकर्षण गर्छ भन्ने हामीले महसुस गरेका छौँ।
नपाउनेले उभिरहनु है।
र म धेरै किन बोल्दिनँ भन्दाखेरि अब यो कुराहरू अहिले यो अहिले सङ्कटको बेला छ, हामीले सामाजिक दूरी पनि कायम गर्नुपर्ने भएको छ। तसर्थ यो हामीलाई सहयोग गर्ने हाम्रो दाता जसले हामीलाई सहयोग गर्नुभयो उहाँलाई म मुरी मुरी मेरो व्यक्तिगत तर्फबाट र नेपाल बाल सङ्गठनबाट धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यससँगै यस बाल मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर श्री अर्जुन निरौलालाई पनि आजको यस विषम परिस्थितिमा बाल मन्दिरको व्यवस्थापन समितिले गरेको सहयोग सम्बन्धी केही जानकारी गराउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अङ्कित भाइ। अब यो वास्तवमा वर्तमानमा विश्वभरि नै फैलिरहेको यो व्याधि महामारीद्वारा हाम्रो देश पनि अछुतो रहन सकेन। हाम्रो देश पनि यो व्याधि महामारीबाट आक्रान्त भएको बेलामा खास गरी हाम्रो विद्यालय, यो बाल मन्दिर विद्यालय, जहाँ चाहिँ तल्लो तह र तब्काका विद्यार्थी भाइ बहिनीहरू अध्ययन गर्छन्, जसको चाहिँ दैनिकी हातमुख जोड्न पनि अत्यन्त गाह्रो छ, ती अभिभावकहरू जसले बिहान बेलुका मजदुरी गरेर आफ्नो बालबच्चालाई केटाकेटीलाई खुवाउने पढाउने गर्नुहुन्थ्यो, उहाँहरूलाई अत्यन्त कठिनको अवस्था छ। त्यस कारणले गर्दा हामीले एकजना हाम्रा दयालु र चाहिँ सहयोगी मान्छे दयाराम पौडेलज्यू, जो चाहिँ जर्मन, हाल जर्मन बस्नुहुन्छ, उहाँ एनआरएन हो, उहाँको सौजन्यता र हाम्रो यो समन्वयकारी भूमिका हामीले उहाँसँग अनुरोध गरेका थियौँ कि हाम्रा विद्यालयमा पढ्ने बालबालिकाहरू अत्यन्त न्यून स्तरका तह र तब्काका छन्, त्यसकारणले केही सहयोग गर्न सक्नुभयो भने, केही सहयोग गर्न पाइयो भने उहाँहरूलाई धेरै ठुलो सहयोग हुनेछ भनेर भनेका थियौँ। त्यसअनुसार चाहिँ निजकै सहयोगबाट हाम्रो समन्वयमा चाहिँ यस विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूको अभिभावकलाई बोलाएर हामीले यो सानो सहयोग दिन सफल भएका छौँ। उहाँहरूलाई यो सानो सहयोगले पनि केही समयका लागि राहत मिल्छ भन्ने हामीले सोचेका छौँ। त्यसका लागि म बाल मन्दिर विद्यालयका तर्फबाट दयाराम पौडेलज्यूलाई धन्यवाद दिन चाहन्छु र यस्तै सहयोगहरू अन्य कसैले गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गरेर उहाँहरूले यहाँ पढ्ने अध्ययन गर्ने नानीहरूका अभिभावकलाई पुनः सहयोग गर्न सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। यति भन्दै पुनः सम्पूर्ण ती सहयोगी हातहरू जसले बेला बेलामा यस्ता खालका सहयोगहरू गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, ती सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सबैजना यसका साथै अभिभावक सङ्घका अध्यक्षले अभिभावकको तर्फबाट आफ्नो केही मन्तव्य राखिदिनु हुन आदरणीय सर सञ्जय थापालाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज हामी यस विराटनगरको बाल मन्दिरको प्राङ्गणमा छौँ। यो प्राङ्गणमा हुँदै गर्दाखेरि हामी यहाँ जम्मा हुनुको एउटा मुख्य कारण छ। के कारण भन्दाखेरिदेखि पछिल्लो समय विश्वभर आतङ्कित गरेको कोरोना भाइरसको कारणले गर्दाखेरि जसरी यो लकडाउनबाटको महामारीमा चाहिँ सबै जनताहरू छन्, सबै जनताहरूमा ठुलो समस्या छ। लकडाउनको अवधि थोरै छैन, लकडाउनको अवधि बिस्तारै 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 70 दिन कटिसकेको अवस्था छ। यो अवस्थामा हामीलाई लाग्यो यो बाल मन्दिर भन्ने प्राथमिक विद्यालय छन्, त्यो बाल मन्दिर प्राथमिक विद्यालयको व्यवस्थापन समितिको सचिव राजु मास्केलाई लाग्यो कि यस बाल मन्दिरमा जुन अवस्थाका मान्छेहरू यहाँ विद्यालयमा पठन पाठन गर्छन्, जुन किसिमका निम्न वर्गका मात्र नभनौँ अति विपन्न वर्गका मान्छेहरूको चाहिँ आधार भनेको चाहिँ कहीँ पढाउने स्थिति छैन। त्यो स्थिति भनेको चाहिँ यस्तै बाल मन्दिर जस्ताहरू, अर्को प्राथमिक विद्यालय जस्ताहरू सरकारले दिएका सुविधा र सब्सिडीका स्कुलहरूमा मात्र आफ्नो बच्चाहरू पढाउने हैसियत राख्छ। ती हैसियत भएका मान्छेहरूलाई लकडाउनको कारणले गर्दाखेरि अलि बेसी प्रभावित हुन सक्छन्। त्यो घरमा अन्नको थोरै पनि दाना हामीले गर्न सक्यौँ भनेदेखि, पुऱ्याउन सक्यौँ भनेदेखि ठुलो सहयोग र सेवा हुन्छ भन्ने लागेर यस बाल मन्दिर प्राथमिक विद्यालयका व्यवस्थापन समितिका सचिव राजु मास्केको समन्वयमा जर्मनको एकजना सहयोगी ज्ञानमणि पौडेल भन्ने सहयोगी समन्वयकर्ता
दया
दयामणि पौडेल, जर्मनको हाम्रो यो विराटनगरवासी जर्मनका नागरिक, जर्मन सम्पर्क समिति, गैर आवासीय सम्पर्क समिति,
दया जनसम्पर्क समिति जर्मन।
जर्मनको जनसम्पर्क समितिका एकजना संरक्षक दयामणि पौडेल भन्नेको समन्वय सहयोगमा चाहिँ यहाँ थोरै राहत आछन्। त्यो राहतले 50वटा विपन्न परिवार जो चाहिँ जसका चाहिँ विद्यार्थीहरू यो विद्यालयमा अध्ययनरत छन्, त्यस्ता विद्यार्थीका अभिभावकलाई बोलाएर तपाईँ देखिरहनु भएको छ। यहाँ हामीले केही सामान हप्ता 10 दिन पुग्ने एउटा चाहिँ हामीले चामल, तेल, दाल, आलु, प्याज, नुन, बिस्कुट लगायतका सामग्रीहरू उपलब्ध गराएका छौँ। जे जति उपलब्ध गराएका छौँ त्यो चाहिँ उहाँको लागि अहिले ठुलो सहयोग भएको छ, त्यो परिवारको लागि। त्यही सहयोग अनुसार हाम्रो निरन्तरता भोलि दिनमा अरू पनि सहयोगी हातहरू आयो भने निरन्तर रहन्छ भन्ने कुराको तपाईँहरूमार्फत जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
यसका साथै यस स्कुलका प्रधानाध्यापक आदरणीय गुरु नेत्र पराजुलीलाई पनि आफ्नो दुई शब्द राखिदिनु म यहाँ अनुरोध गर्दछु।
धन्यवाद। आज यस नेपाल बाल संगठन बाल मन्दिर आधारभूत विद्यालयमा नेपाल बाल संगठन जिल्ला कार्य समिति मोरङ तथा बाल मन्दिर विद्यालयको परिवारबाट उहाँ यस नेपाल बाल सङ्गठनका जिल्ला कार्य समितिका सचिव श्री मास्के राजु मास्केज्यूबाट चाहिँ जर्मनमा नेपाल हाल नेपाल हाम्रै विराटनगर बासिन्दा नेपालकै नागरिक जो जर्मनमा गएर अप्रवासी रूपमा काम गरिरहनुभएका समाजसेवी र उहाँबाट चाहिँ यो नेपाल बाल सङ्गठनमा बाल मन्दिरमा अध्ययन गर्ने विभिन्न छात्र छात्राहरूको अभिभावकज्यूहरूलाई र खास गरी छात्रहरूलाई टार्गेट गरेर जस्तो बालबालिकाले घरमा बसेर के कस्तो दुःख पाइरहेका छन् भन्ने कुराको मध्यनजर गर्दै हाललाई उहाँको सहयोगबाट र यस विद्यालयलाई चाहिँ विद्यालयका पढ्ने अभिभावकज्यूहरूलाई आज केही राहत स्वरूप चाहिँ हामीले चामल के चाहिने जुन खाद्यान्न वस्तुहरू वितरण गर्ने कार्यक्रम भयो र यसले हाम्रा बालबालिकाहरूलाई प्रत्यक्ष लाभ भएको कुराहरू हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। बाल मन्दिर यो सुनौलो
उहाँ परुणाजीलाई।
आदरणीय दिदी परिला थापालाई पनि यस सन्दर्भमा आफ्नो दुई भनाइ आफ्नो दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। आज यो गणतन्त्र दिवसको उपलक्ष्य पारेर बाल मन्दिरले नेपाल बाल संगठन मोरङले चाहिँ राहत वितरण गरेको छ। यो काम चाहिँ सराहनीय काम हो र यसको अध्यक्ष अर्जुन निरौलाज्यूलाई धन्यवाद दिँदै खास यो कार्यक्रमलाई चाहिँ के अरे यो राहत सङ्कलन गर्ने राजु मास्के जसको चाहिँ संयोजकत्वमा यो राहत सङ्कलन भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै राहत लिन आउनुहुने सबै भाइ के अरे व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राहत पायो भनेर सबै ठाउँमा आफू मात्रै जाने होइन, आफूलाई छ भनेदेखि अरूको लागि पनि बोलिदिने चाहिँ बानी गऱ्यो भने अहिले राहत वितरणमा अलिकति सजिलो हुन्छ कि जस्तो मलाई लागेको छ। समग्रमा भन्नुपर्दा राहत वितरण कार्य चाहिँ अहिले राम्रो छ।
धन्यवाद। आदरणीय दिदी उस्मी मुर्मुलाई पनि, उष्मा मुर्मुलाई पनि दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्छु।
उस्मा उस्मा। अब अहिले यो जुन प्रोग्राम भएको छ राजु अङ्कलहरूबाट भएको प्रोग्राममा मैले चाहिँ केही होइन, दुईवटा दुईवटा बिस्कुट मात्रै अब जस्ट एउटा हेल्प गरे हो यो कोभिड-19को यस्तो व्यापक पेन्डेमिकमा। त्यति नै हो। Thank you.
धन्यवाद।
होइन भइरहेछ।
कसको? ए दाजु यस्तो नगर्नु।
हुँदैन।
आदरणीय दाइ राजु दाईलाई यस सन्दर्भमा दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्छु।
ए धन्यवाद। आज हामीहरूले 50 50 परिवार स्कुलका अभिभावकहरूको बच्चाहरूलाई हामीहरूले राहत वितरण गऱ्यौँ। आज गणतन्त्र दिवस भएको हुनाले आज गणतन्त्र दिवसको दिन सम्पूर्ण शहीदहरूलाई सम्झना गर्दै, श्रद्धाञ्जली गर्दै र हामीलाई आजको यस अवस्थामा नेपालमा कोरोना भाइरस 19ले आक्रान्त बनाइरहेको बेला हामी नेपाल बाल सङ्गठनका साथीहरू, पदाधिकारी, सदस्यज्यूहरू सबैजना आज हामी यहाँ भेला भएका छौँ र आज हामी सबभन्दा पहिले मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। हामी यो जर्मनको गैर आवासीय नेपाली सङ्घका विशिष्ट संरक्षक समाजसेवी, उहाँ लामो समयदेखि सामाजिक दायित्व निर्वाह गर्दै आज विदेशमा हुनुहुन्छ। उहाँसँग मैले केही कुराहरू गरेका थिएँ। गर्दाखेरि उहाँले हामी सहयोग गर्छु भन्नुभयो। उहाँ व्यक्तिगत रूपमा उहाँले 50 परिवारलाई राहत वितरण गरेका छ र आज नेपाल बाल संगठन मोरङको तर्फबाट, श्री बाल मन्दिर आधारभूत विद्यालयको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको त्यति सफा हृदय, उहाँ समाजप्रति केही गरौँ भन्ने भावना जुन अभिव्यक्त गर्नुभयो, त्यसको लागि नेपाल बाल संगठन मोरङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि उहाँबाट केही अरू पनि सहयोग आउनेछ भन्ने मैले आशा लिएको छु भाइ।
दिना दाई, सञ्जय दाई, होइन आउनु न,
धन्यवाद।
म बोल्छु क्या।
तपाईँलाई यो जुन बाल मन्दिर स्कुलले यो राहत वितरणको काम गरेको छ, यसबारेमा तपाईँको के भन्नु?
जुन
फेरि सोध्नुपर्छ?
नेपाली जनसम्पर्क समिति जर्मनका संरक्षक आदरणीय दयाराम पौडेलज्यूले को सहयोगमा आज वितरण भएको यस कार्यप्रति हामी सबैजना हर्षित छौँ। जनता धेरै सङ्घर्ष र बलिदान, हजारौँ जनताको रगत र पसिनाको बलिदानले आएको यस गणतन्त्र दिवसको अवसरमा नेपाल बाल संगठन मोरङका सचिव आदरणीय दाई राजु मास्केको संयोजकत्वमा भएको यस कदमप्रति हामी निकै गौरवान्वित छौँ। भनिन्छ नि यो मन त मेरो नेपाली हो भने जस्तै उहाँले पनि जर्मनमा बसेर भए पनि आफ्नो त्यो नेपाली मन र नेपालीपनलाई उहाँ पनि नबिर्सिकन ती भोको प्यासो जनतालाई, ती भोका प्यासा नागरिकलाई सम्झेर उनका रगत र पसिनाले ऊ भएका नेतृत्वहरूले नसम्झिँदाखेरि पनि, उर्वर भएका नेतृत्वले नसम्झिँदाखेरि पनि उहाँले सम्झेर दिनुभएको यो सानो सहयोगले गर्दाखेरि पनि दुई दिन चुलो बल्दैछ, दुई छाक अन्न पेटमा पुग्दैछ भने यो बाल संगठन र यसप्रति नेपाल बाल संगठन र जनसम्पर्क समिति जर्मनप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
हम डरते नहीं करते हैं भन्ने मलाई दिए हुन्थ्यो घर लाने भन्ने।
उता बस्नु न, उता बस्नु न।
हिपोदाम होइन, हिपोदाम होइन,
हजुर,
दुईजना होइन?
ए राम्रो अनलाइन। अनि हिमालय पनि होइन, हिमालय पनि होइन ब्रो।
मेरो मकालु टेलिभिजन, मकालु त्यो पनि, त्यो अनलाइन पनि हो।
ठिक छ।
ए हो।